शिवरात्रि सबैको ध्यान छ पशुपतिको मन्दिरतिर, शिवका मन्दिरतिर, किनभने शिव भगवानलाई मान्नेहरू धेरै छन् हाम्रो देशमा। भोलि भव्य रूपमा पशुपतिमा जनताको उपस्थित हुनेछ। त्यसैले त्यसको तयारीको बारेमा, महाशिवरात्रि पर्वको बारेमा, यसका चुनौती र अप्ठ्याराका बारेमा, सुरक्षाको कुरा गर्दाखेरि र बाबाहरूको कुरा गर्दाखेरि साँच्चीकै यस पटकको महाशिवरात्रिमा गाँजा, भाङ र धतुरोको प्रयोग हुन्छ कि हुँदैन, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। 6000 करिब करिब सुरक्षाकर्मी परिचालित भएका छन्। आजको कार्यक्रममा यसबारेमा कुरा गर्नको लागि दुईजना व्यक्तित्व हुनुहुन्छ हाम्रो बीचमा। यतिखेर प्रहरी वरिष्ठ उपरीक्षक बसन्त कुमार लामाजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु र डाक्टर प्रदीप ढकाल, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दुवैजनालाई कार्यक्रममा स्वागत गरिसकेपछि आज एउटा कुरा बताउनुहोस् त, भोलिको महाशिवरात्रिको तयारी कस्तो छ?
हजुर
प्रदीपजी,
हामीले सम्पूर्ण जुन भक्तजनहरू दर्शनार्थीहरू आउनुहुन्छ उहाँहरूको लागि चाहिने सम्पूर्ण तयारी हामीले पुरा गरिसकेका छौँ।
सम्पूर्ण तयारी पुरा गर्नु भएको छ?
हजुर हजुर,
कति लाख मान्छे भोलि आउँछन् पशुपतिमा?
हामीले 10 लाखभन्दा बढी दर्शनार्थीहरू आउने अनुमान गरेका छौँ र त्यही अनुसारको व्यवस्थापन पनि गरेका।
10 लाखभन्दा बढी आउँछन्। त्यो आधार के छ भन्नुहोस् त?
हामीले हरेक चाडपर्वमा आउने दर्शनार्थीहरूको सङ्ख्यालाई गणना गर्ने गरेका छौँ र विगत वर्षभन्दा आजका वर्षहरूमा चाहिँ यो सङ्ख्या बढ्दो छ। दिन प्रतिदिन दर्शनार्थीहरूको सङ्ख्या बढ्दै गइरहेको परिप्रेक्ष्यमा चाहिँ मूल मन्दिर दर्शन र बाह्य क्षेत्रबाट गर्ने दर्शन दुवैलाई हामीले मिलाएर चाहिँ 10 लाखभन्दा बढी नै हुन्छ यो सङ्ख्या यसपालिको शिवरात्रिमा।
बसन्तजी, सुरक्षाको तयारी कस्तो छ?
हजुर हजुर, एकदम पूर्ण सुरक्षा छ।
कति हजार सुरक्षाकर्मी परिचालित गर्नुभएको छ?
हाम्रो नेपाल प्रहरीको तर्फबाट 4310 जना सशस्त्र प्रहरीबाट मैले बुझेअनुसार 450 को हाराहारीमा उहाँहरूको बढी हुन्छ,
त्यसपछि सशस्त्र प्रहरीबाट करिब करिब 5000 सुरक्षाकर्मी परिचालित हो, 6000 पुग्छ।
5000 प्लस हुन्छ। हजुर,
त्यो सुरक्षाकर्मी किन चाहियो पशुपतिको मन्दिरमा महाशिवरात्रि पर्वमा?
होइन, जसरी उहाँले भनिरहनु भएको छ 10 लाखभन्दा बढी मान्छेको चाहिँ जमघट भक्तालुजनहरू आउने चाहिँ यो महाशिवरात्रि भएको कारणले गर्दाखेरि जहाँ मान्छेको जमघटहरू हुन्छ, जहाँ चाहिँ कुनै एउटा कार्य विशेषका लागि मान्छेहरू जम्मा हुन थाल्छन्, ती कार्यमा जुन आउनुहुने हुन्छन् उहाँहरूले आफ्ना कार्य सहज तरिकाले चाहिँ नि गर्न पाउन् र त्यहाँ जम्मा मान्छेको भिडभाड हुने भएको हुनाले कुनै अपराधजन्य क्रियाकलापहरू नहोस् भन्ने हुँदैन हुँदैन।
त्यहाँ हुँदैन यसपटक अपराधजन्य क्रियाकलाप, कसरी नियन्त्रण गर्न सक्नुहुन्छ बसन्तजी?
त्यसैको लागि त हाम्रो त्यसैले त हामी भन्छौँ नि त, यत्रो मानिस यत्रो प्रयोग जनशक्ति खटाउनु कारण के हो भने पक्कै पनि त्यहाँ कुनै किसिमका अप्रिय हुन सक्छन्, त्यो हुन नपाओस् भन्नका लागि त हामीले मान्छे खटाउँछौँ।
तर धेरै बाबाहरू ओहिरहेका छन् नि, घुइँचो लागिसक्यो नि बाबाहरूको पशुपतिनाथमा।
बाबा ओरिन्छ होइन, बाबाहरू त्यो त हामी बाबाहरू ओरिएका छन्। बाबाहरू चाहिँ नि एउटा धर्मसँग सम्बन्धित भएको कारणले गर्दाखेरि बाबा चाहिँ त्यस्ता किसिमको अपराधजन्य क्रियाकलाप नहोलान्। अपराधजन्य क्रियाकलाप हुने भनेका छन् भिडभाडको को स्थानहरूमा त्यो भिडभाडको सहयोगले केही चाहिँ नि अपराधजन्य क्रियाकलाप गर्ने भने त्यसतर्फ चाहिँ प्रहरी अत्यन्तै सतर्क छ।
अनि गाजा भाङ धतुरो तपाईँ नियन्त्रण गर्न सक्नुहुन्छ यसपटक?
गर्ने हो। त्यसै कारणले गर्दाखेरि हामीले जनशक्ति बढायौँ।
धेरै बाबाहरूले खान थालिसके, काठमाडौँमा आएर जाडो छ, चिसो छ।
अनि अहिले हेर्नु होइन, जाडो चिसो छ भनेर चाहिँ नि नियन्त्रित सामानहरू चाहिँ कहाँ उपयोग गर्न पाइयो र प्रतिबन्धित चिजहरू कहाँ उपयोग गर्न पाइयो र?
बसन्तजी,
त्यस कारणले अहिले जुन जनशक्ति हाम्रो चाहिँ बढेको छ, सुरक्षाकर्मीहरू बढाइएको छ, यो विशेषतः चाहिँ नि त्यस सम्बन्धमा चाहिँ जुन प्रतिबन्धित गरिएका चिजवस्तुहरू हुन् ती पनि प्रयोगमा नआउन् भनेर प्रतिबन्धित छ, प्रतिबन्धित हो।
गाजा प्रतिबन्धित छ र हाम्रो देशमा? संसदमा बहस सुरु भइसक्यो बसन्तजी।
होइन, अब बहस सुरु भयो तर अहिले
विनोद खतिवड़ाले भन्नुभएको छ, जनता जान्न चाहन्छन् कार्यक्रममा आएर, गाजालाई अब वैधानिकता दिनुपर्छ हाम्रो देशमा।
होइन त्यही प्रतिबन्धित भएको कारणले त बहस सुरु भयो होइन। अब बहस सुरु भयो, बहसले निक्योल निकालिसकेको अवस्था होइन। त्यस कारणले जुन बेला गाँजालाई चाहिँ प्रतिबन्धित होइन भनेर कानुन त आउँछ त्यस बेलामा चाहिँ प्रतिबन्ध रहँदैन, तर अहिलेको अवस्थासम्म चाहिँ त्यो प्रतिबन्धित हो।
प्रदीपजी, तपाईँले गाजालाई निषेध गर्न सक्नुहुन्छ भोलि पशुपतिको मन्दिरमा?
हामीले गरेका छौँ। विगत वर्षदेखि हामीले यो अभ्यास सुरु गऱ्यौँ र हामीले गत वर्ष नै पासपोर्ट क्षेत्रलाई, समग्र पासपोर्ट क्षेत्रलाई कुनै पनि खालको दुर्व्यसन मुक्त क्षेत्र घोषणा गरेका छौँ र हामीले साधु सन्तहरूलाई पनि त्यस खालको
होइन, नागा बाबाहरू आइसकेका छन्, साधु सन्त आइसकेका छन्, तपाईँलाई थाहा छ गाजा खानको लागि।
साधु सन्तहरू हाम्रा गहना हुन्, हाम्रो क्षेत्रका गहना हुन्, तर साधु सन्त या अरू भक्तजनहरू पनि क्षेत्रमा आइसकेपछि सिक्ने भनेको त असल कर्म सिक्ने हो, ध्यान सिक्ने हो, योग सिक्ने हो र यो क्षेत्रमा साधना गर्ने हो, न कि दुर्व्यसनमा फस्ने। दुर्व्यसनमा फस्नुपर्छ, त्यो गलत छ र त्यसलाई त हामीले त्यही भएर त हामी यसलाई चाहिँ अझै बढी प्रभावकारी रूपमा सन्देशमूलक अभियान चलाउँदै र कतिपय अवस्था नियन्त्रक निकायबाट चाहिँ नियन्त्रण पनि गर्दै गरेको छौँ।
तर फसिसक्यो नि त हाम्रो देशमा त दुर्व्यसनमा। डाक्टर प्रदीप ढकाल,
हामीले अहिले नेपाल प्रहरीसँगको सहकार्यमा यो क्षेत्रलाई पूर्ण रूपमा हामी निषेध गर्दैछौँ।
त्यस भए भोलि पशुपतिको मन्दिर वरपर कसैले भाङ धतुरो गाँजा खान पाउँदैनन्।
कसैले पनि पाउँदैन। र
यदि खायो भने बसन्तजी, प्रदीपजी भन्नुहोस्, तपाईँहरू के गर्नुहुन्छ?
प्रहरीको नियन्त्रणमा आउँछ, कारवाही गर्छौँ हामी, गर्छौँ।
कारवाही गर्न सकिन्छ?
किन कारवाही किन गर्ने?
अब 1 लाखले खाइदियो भने के गर्ने?
अनि 1 लाखले खाने भने खाने त 1 लाखले कसरी खान सक्छ?
10 लाख मान्छे जाँदाखेरि,
होइन, खाँदैन। त्यो अनुमान गरेर चाहिँ हामीले पहिले नै यो सकिँदैन भनेर अनुमान गर्ने होइन, हामी सक्छौँ, गर्छौँ। विगतमा पनि यस सम्बन्धमा चाहिँ धेरै कारवाही अगाडि बढाइएको छ।
किनभने अब महानगर प्रहरी परिषदको तपाईँ प्रमुखको नाताले बताउनुहोस् न आज।
हजुर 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 हजुर, होइन गर्छौँ हामी, बिल्कुल गर्छौँ। जतिजना खानेहरू छन् कहाँ त्यहाँ मध्ये के अरे गाँजा खान्छु भनेर चाहिँ नि पशुपतिमा आउने मान्छेहरू हुँदैनन्, थोरै हुन्छन्। ती थोरैहरू यदि खाने मनसाले आउँछन् भने प्रहरीको नियन्त्रणमा पर्छन्।
तर मन्दिरको पछाडि त्यो जङ्गलमा गएर तपाईँलाई थाहा छ के के गर्छन्, के के त्यहाँ गाँजा पनि खान्छन्, भाङ धतुरो पनि खान्छन्। प्रदीपजी, तपाईँले रोक्न सक्नु भएको छैन।
अहिले ऋषिजी अहिले गएर हेर्नुहोस् र अहिले हो, अहिले एकदम अहिले गएर हेर्नुहोस्,
बनकालीमा भिड छ खानेहरूको।
अहिले छैन छैन छैन, यहाँ टोली पठाउनु छैन।
छैन। हाम्रो टोलीहरू, संयुक्त टोलीहरू हाम्रो गस्ती गर्छ र हामी नियन्त्रण गर्छौँ।
होइन, हामीले विगतको हेरेर मात्र अनुमान गरेर बस्नु हुँदैन। विगतमा के भयो भने अब त अगाडि बढ्ने हो, जुन चिजहरू चाहिँ नि हो हामीले त्यसलाई नियमित गर्ने हो, नियमन गर्ने हो। त्यस कारणले विगतमा भयो अब योपालि पनि त्यही हुन्छ भनेर अनुमान गर्ने होइन। अब त हामी त्यस छैन
सदस्य सचिवजी, त्यो हिम्मत छ, साहस छ कारवाही गर्ने, सिफारिस गर्ने?
हामी हिम्मतका साथ अगाडि गरेका छौँ र हामी बसन्तजी हामीहरू धेरै चरणमा छलफल गरिकन हामीले टोली पनि बनाइकन टोलीलाई हामीले खटाइसकेका छौँ। र हामी यो हजुरको मिडिया मार्फत आम जनसमुदाय पनि एउटा आग्रह चाहिँ के गर्न चाहन्छौँ भने किशोर अवस्था र युवा अवस्थामा यो खालको गाँजा भाङ खाने, अब शिवरात्रि भनेर यसरी व्याख्या गर्नु हुँदैन नि त। शिव भनेको त एउटा ध्यानमय अवस्था हो, एउटा यौगिक अवस्था हो र एउटा साधनामा लय हुने अवस्था भने भगवान शिवको नाम लिएर हामी सामान्य मनुष्यले चाहिँ लट्ठिएर ध्यानले लट्ठिने हो, साधनाले लट्ठिने हो, तर कुनै दुर्व्यसनले त्यो गलत छ।
तर खाएर लट्ठिन्छ नि हाम्रो देशका मान्छेहरू त बसन्तजी।
होइन,
त्यो हामी मिडियाबाट पनि यो खालको सन्देश दिनुपर्छ कि अब चाहिँ यो खालको होइन, पासपोर्ट क्षेत्रमा आएर ध्यान गर्ने, योग गर्ने, साधना गर्ने हो र त्यसैमा नै आनन्दित हुने हो, न कि
त्यो किसिमको वातावरण बन्ला भोलि बसन्तजी।
बन्छ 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 होइन। हामीले के छ भने अनुमान अहिले गऱ्यौँ, विगतमा चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ न काम गरिदिएको कारणले गर्दाखेरि सशक्त रूपमा गर्दाखेरि केही कुराहरू त्यो रह्यो होला, त्यसैको अनुमानको भरमा यहाँहरूले अहिले पनि त्यो बोलिरहनु भएको छ। तर हामी अहिले जसरी हाम्रो डाक्टर साहबले भने जस्तै हामी सशक्त रूपमा अगाडि बढ्छौँ र त्यसलाई नियन्त्रण गर्ने काममा चाहिँ हाम्रो एकदमै अग्रसर रहन्छ।
त्यस भए नेपाल प्रहरी कम्मर कसेर बसेको छ।
एकदमै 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 त्यस
भोलि कुनै पनि त्यहाँ गलत काम हुँदैन, आपराधिक गतिविधि हुँदैन, नेपाल प्रहरी नियन्त्रण गर्न सक्छ।
हुँदैन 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 हुँदैन, सक्छ। त्यसैको लागि त नेपाल प्रहरी हो, अपराध नियन्त्रण गर्नको लागि नै नेपाल प्रहरी हो। त्यस कारणले हामी ठुलो सङ्ख्यामा त्यहाँ सुरक्षाकर्मी खटिएको भनेको एउटा भिडलाई व्यवस्थित गर्ने, दर्शन जसलाई सहज तरिकाले चाहिँ आफ्ना दर्शन गर्न पाउने भन्ने हो भने अर्को त्यो भिडभाडको सहयोग लिकन कुनै अपराधजन्य क्रियाकलाप पनि त्यसलाई नियन्त्रण गर्ने हो। त्यसैले प्रहरीको सङ्ख्या पनि बढाइएको छ र चुस्त दुरुस्त हालमा सक्रिय रूपमा चाहिँ प्रहरी त्यहाँ खटिन्छ।
प्रदीपजी, अहिलेको अवस्थामा पशुपतिनाथको कुरा गर्दाखेरि भोलि तपाईँले पशुपतिमा 10 लाख मान्छे आउनुहुन्छ भनेर तपाईँले भनिरहँदाखेरि सुरक्षाको कुरा उहाँले गर्नुभयो, ग्यारेन्टी पनि दिनुभयो।
हजुर हजुर,
अब त्यहाँ भेटीको कुरा आउँछ, चलखेल हुन्छ कि हुँदैन आर्थिक रूपमा?
त्यस्तो केही पनि हुँदैन। हामीसँग दान पात्रहरू छन्, दान पात्रमा भक्तजनहरूले दान खसाल्नुहुन्छ, त्यसपछि हामीले पारदर्शी ढङ्गले त्यसको गणना गरिन्छ र त्यसको कति उठेको छ हामी डिस्प्ले पनि गर्छौँ। र यो किसिमको जुन
किनभने त्यहाँ अनियमितता हुन्छ, भ्रष्टाचार हुन्छ भन्ने विगतदेखि नै तथ्याङ्कहरू बाहिर आएको छ नि त पशुपतिको मन्दिरमा।
त्यो गलत छ, गलत आरोप हो, निराधार छ र पारदर्शी ढङ्गले वैज्ञानिक ढङ्गले हामी गणना गरेर चाहिँ त्यसको व्यवस्थापन गरेका छौँ। र हामीले कहिले पनि हुँदैन।
त्यसमा भेटीमा तलमाथि कहिले हुँदैन।
निकट भविष्यमा बरु हामीले हाम्रो सम्पूर्ण
तर विगतमा त भएको थियो नि प्रदीपजी, तपाईँ आइसके सुधार्न सक्नुभएको होला।
मलाई लाग्दैन, किनभने होला कतिपय प्रविधिमा हामी चुकिएको होला, तर समय सँगसँगै हामीले प्रविधिको पनि प्रयोग गर्नुपर्ने हुन्छ। र अब अहिले हामी चाहिँ हाम्रो सम्पूर्ण आम्दानीका स्रोतहरूमा र आम्दानीका सम्पूर्ण पक्षलाई चाहिँ हामी ब्याङ्किङ प्रणालीमा लाँदैछौँ, जसले गर्दा पारदर्शी ढङ्गले र जनतामा रहेको एक किसिमको यो खालको हुन्छ कि भन्ने धारणालाई पनि हामी मेटाउँछौँ।
त्यसो भए मलाई एउटा कुरा बताउनुहोस् प्रदीपजी, आजको दिनमा अहिलेको अवस्थामा पशुपतिको मन्दिर भनेको छ विश्वको हिन्दुत्वहरूको लागि एउटा साझा स्थान हो। सबै आउँछन् त्यहाँ दर्शन गर्नको लागि, विश्वका राजनेताहरू पनि त्यहाँ पुग्छन्, तपाईँलाई थाहा छ।
हो।
तर त्यहाँ गलत काम हुन्छ, पैसा कमाउनको लागि आर्थिक चलखेल हुन्छ भन्ने आरोप चाहिँ छ है विगतमा।
कसरी कुन कुन स्वरूपमा हजुरले भन्न सक्नुहुन्छ यो आरोप? म चाहिँ यो आरोप मान्दिनँ। हामीले त्यहाँ व्यवस्थापन गर्न बसेका छौँ र
त्यो पवित्र स्थलमा छ नि आर्थिक लाभ लिन चाहनेहरू पनि हुन्छ।
केही तत्त्वहरू होलान् जुन बाह्य पक्षबाट चाहिँ त्यहाँ त्यसको नाम भजेर आफ्नो केही फाइदा लिउँ भन्ने पक्षहरू होलान्, तर कोष यसमा सचेत छ र त्यो खालको देखिएको प्रवृत्तिलाई हामी निरुत्साहित त गर्छौँ नै र बन्देज पनि गर्छौँ।
गर्न सक्नुहुन्छ तपाईँ?
किन नगर्नु, हामी किन नसक्नु?
रोक्न सक्नुहुन्छ?
हाम्रो कर्मै त्यही हो, हाम्रो कर्तव्य त्यही हो कि यो क्षेत्रमा जुन खालको व्यवस्था हुनुपर्ने सुव्यवस्था हुनुपर्ने, सुव्यवस्था कायम गर्न हाम्रो कर्तव्य, त्यो गर्छौँ हामी
बसन्तजी, अब अहिलेको अवस्थाको कुरा गर्दाखेरि सबैको ध्यान भोलि केन्द्रित छ होइन पशुपतिको मन्दिरमा।
हजुर हजुर हजुर।
अब जनताहरू जान्छन्, पूजा गर्छन्, दर्शन गर्छन्, अनि लाइनमा बस्नुपर्ने बाध्यता छ।
बस्नु बाध्यता होइन, त्यो त नियमित गर्नको लागि, त्यसले सहज बनाउनको लागि राखिएको हो।
त्यसो भए यसपटक छ नि जनता मात्रै लाइनमा बस्ने कि सबै लाइनमा बसेर जाने दर्शन गर्न जाँदाखेरि?
सबै लाइनमा बस्छ, सबै लाइनमा बस्छ, सबै लाइनमा बस्छ, सबै लाइनमा बस्छ।
तर पोलिटिकल पार्टीका नेताहरू, ठुल्ठुला घरानाका परिवारहरू त छ नि सुटुक्क मन्दिरभित्र पुग्छन् नि त, लाइन बस्नु पर्दैन भन्ने
होइन, त्यस्तो हुँदैन। हामीले होइन त्यही कारणले चाहिँ नि धेरै विवादहरू आए, विवादहरू अनि छ हो त्यसो।
आधारहरू छन् नि, बाहिर कारणहरू छन् नि।
त्यस कारणले हामीले अहिले पनि हामी चाहिँ के भन्छौँ भने विगतमा यस्तै कारणले गर्दाखेरि विवाद आयो। सुरक्षाकर्मीले आफ्ना आफन्तहरू, आफ्ना चाहिँ नजिकका परिवारका सदस्यहरू ल्याइदिएको कारणले गर्दाखेरि चाहिँ एउटा सर्वसाधारण घन्टौँ लाइनमा बसेर दर्शन गर्ने, सुरक्षाकर्मीका वा चाहिँ कोही चाहिँ ठुला बनाउँदावालाहरूलाई चाहिँ सहज तरिकाले चाहिँ जुन किसिमको दर्शन गराउने व्यवस्था गरिएको थियो विगतमा, त्यसलाई चाहिँ योपालि चाहिँ हामीले बिल्कुलै निरुत्साहित गर्छौँ।
परिवारका सदस्यहरूलाई
त्यस सम्बन्धमा हाम्रो बिहान मात्रै पनि छलफल भएको छ र हामीले ती कुराहरू सबै ठाउँमा सर्कुलर पनि गराइदिएका छौँ। खास गरी सुरक्षाकर्मी जो त्यहाँ आउने सबै भिडभाडलाई व्यवस्थापन गर्नका लागि चाहिँ बसेका हुन्छन्, आफ्नो कारणले गुनासो नआउने किसिमले चाहिँ सबैले चाहिँ त्यो कुरोहरू बुझ्ने र त्यो किसिमले कारवाहीहरू गर्ने भन्ने कुराहरू चाहिँ भइसकेको अवस्था छ।
प्रदीपजी भोलि सबै लाइन बस्नु पर्छ, तपाईँको परिवारको सदस्यहरूले चाहिँ लाइन बस्नु पर्छ कि पर्दैन?
एकदमै। र हामीले एकदमै सबै नै लाइन बस्नुपर्छ र हामी यो विषयमा एकदमै संवेदनशील छौँ। र लाइन बस्दाखेरि कतिपय अवस्थामा एउटा के लाग्न लामो लाइन छ किन बस्ने हुनसक्छ। हामीले सकेसम्म लाइन चाहिँ सकेसम्म चाँडो हामीले बढीमा अहिले चाहिँ गत वर्षको र अस्ति भर्खर भएको तिज पर्वको अनुभवलाई आधार मानेर चाहिँ हामीले के चाहिँ उ गरेको छौँ, बढीमा 2 घन्टामा हामी हरेक व्यक्तिले हो।
तर 4 घन्टा 5 घन्टा लाइन बसेर दर्शन गर्न नपाएका मान्छेहरू पनि छन् विगतमा।
त्यसैले हामीले जुन लाइन व्यवस्थापनलाई अहिले चाहिँ
प्रदीपजी दिनभरि लाइन बस्यो, बेलुका दर्शन गर्न पाइँदैन, त्यो पीडा त छ नि।
तर त्यो हामीले व्यवस्थापन गरेका छौँ। यसपालि त्यो गुनासो सुन्नु पर्दैन भन्ने हामीलाई लाग्छ।
त्यसो भए 2 घन्टाभन्दा बढी कोही पनि लाइनमा बस्नु पर्दैन। आज तपाईँले नेपाली जनतालाई आश्वस्त पार्नुहोस्, नेपाली जनताले सबभन्दा बढी हेर्ने कार्यक्रम जनता जान्न चाहन्छन् तपाईँ हुनुहुन्छ।
हामीले
आज
ठिक छ, हामीले हाम्रो सम्पूर्ण प्रयास म हजुरलाई थोरै बताइदिउँ। हामीले 3वटा मुख्य लाइन व्यवस्थापन गरेका छौँ, 3वटा ढोकाबाट, उत्तर, पश्चिम र दक्षिणबाट, र पूर्वी ढोकाबाट नित्य पूजा लगायतका को लागि हामीले खुला राखेका छौँ। तर यदि दक्षिणतर्फको लाइन ज्यादै लामो भयो भने हामीले पूर्वी ढोकालाई पनि खुला राखेका छौँ र पश्चिमतर्फ हामीले अहिले एउटा अर्को ऱ्याम्प पनि बनाइसकेका छौँ जसबाट चाहिँ 5वटा लाइन एकैपटक चल्छ। हाम्रो भनेको लाइन व्यवस्थापन गर्न साथ जतिसुकै भनौँ न अब यस्तो हुन्छ, चाप अत्यधिक बढ्दै गयो भने त्यो समय थोरै बढ्न सक्छ, तर हामीहरू चाहिँ लाइन डाइभर्ट गर्छौँ।
के गर्नुहुन्छ त्यतिखेर तपाईँहरू? चाप बढ्यो, तपाईँलाई दबाब आयो भने के गर्नुहुन्छ?
हामी लाइन डाइभर्ट गर्छौँ, जुन लाइनमा कम छ त्यो लाइनमा हामी डाइभर्ट गर्छौँ र हाम्रो सम्पूर्ण प्रयास चाहिँ सकेसम्म छिटोभन्दा छिटो दर्शन गराउने हुनेछ।
अब त्यो विशिष्ट व्यक्तित्वहरूलाई चाहिँ तपाईँले कसरी व्यवस्था गर्नुभएको छ?
त्यो चाहिँ हाम्रो जुन एउटा भिभिआइपीहरूको जुन सवारी हुन्छ त्यसलाई हामी समय मिलाएर गर्छौँ र त्यो बेलामा पनि लाइनलाई पूर्ण रूपमा ब्रेक गर्दैनौँ, लाइन चलिरहन्छ।
भोलि राष्ट्रपतिको सवारी हुँदैछ होइन
हजुर
पशुपतिको मन्दिरमा दर्शन गर्नको लागि, त्यतिखेर कस्तो हुन्छ अवस्था?
हजुर हुँदैछ हो। जुन चलिरहेका लाइनहरू चलिरहन्छन् र त्यही क्षणमा चाहिँ जुन ढोकाबाट हामी सम्मान्यज्यूहरूलाई दर्शन गराउँछौँ त्यो ढोकामा चाहिँ केही समयका लागि हामी ब्रेक गर्छौँ। त्यो लामो समय हुँदैन, केही मिनट मात्र हुन्छ र तर हामी अहिले भन्न सक्दैनौँ, त्यो धेरै लामो समय हुँदैन।
कति मिनट? 10 मिनट, 15 मिनट, 20 मिनट?
त्यो हाम्रो एउटा प्रोटोकल छ, त्यो प्रोटोकल अनुसार नै हामी गर्छौँ।
हजुर
बसन्तजी, किन भन्दाखेरि हाम्रो देशमा जनताले धेरै दुःख पाएका छन्, तर भोलि पशुपतिको मन्दिरमा गएर महाशिवरात्रिको अवसरमा कसैले लाइन बस्नु पर्दैन,
हजुर।
सबैले लाइन बस्नुपर्छ,
सबैले बस्नुपर्छ,
सबैले,
सबैले लाइन बस्नुपर्छ। दर्शन गर्न
त्यसमा तलमाथि हुँदैन।
बिल्कुलै हुँदैन।
आउने भने सबैले लाइनमा बस्नु।
किनभने मन्त्री अथवा नेताहरू अथवा उद्योगपति व्यापारी धेरै चन्दा लिनेहरूले त लाइन बस्नु पर्दैन नि, विगतमा त थियो नि त्यो।
ऋषिजी हजुर आएर पनि हेर्न सक्नुहुन्छ, अनुगमन गर्न सक्नुहुन्छ। हामीले सबैका लागि इभन हामीले जुन ढोकालाई हामीले खुला राख्ने भनेको छौँ त्यहाँ पनि हामी लाइन बसाउँछौँ र जुन बेलामा नित्य पूजा गर्ने बखतमा मात्रै हामीहरू स्टप गर्छौँ र त्यहाँ पनि पूर्वी ढोकाबाट पनि हामी लाइन राख्न सक्छौँ।
त्यसो भए उद्योगपति व्यापारीहरूले पनि लाइन बस्नुपर्छ, धेरै दान दिनेहरूले पनि बस्नुपर्छ।
सबै नै लाइन बस्नुपर्छ। हामीले कुनै भेदभाव गरेकै छैनौँ,
विगतमा थियो नि त्यो व्यवहार,
अनि एउटा कुरा विगतमा पनि के पनि थियो भने केही समयदेखि एउटा टुटेको छ। पहिला चाहिँ नि 1000 रुपियाँ तिरेर चाहिँ स्पेसल भनेर भन्छ, त्यो पनि अहिले हटाइसकेको छ।
त्यो स्पेसल अब हुँदैन,
त्यो हटाएको किन भनेपछि हो यो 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 हुने खानेले चाहिँ पैसा हुनेवालाले चाहिँ चाँडै चाहिँ गइकन दर्शन गर्ने, अरूहरूले गर्न नपाउने भनेर चाहिँ ती कुराहरू जति पनि गुनासो आउन सक्ने किसिमका अवस्थाहरू छन्, ती उहरू छन्, त्यसलाई चाहिँ बिस्तारै हामी हटाउँदै गइरहेका छौँ। र त्यो पनि एउटा के प्रमाण हो भने यहाँ कसैलाई भेदभाव गरिँदैन, दर्शन गर्न आउने दर्शनार्थीको रूपमा आउने हो, अनि गर्ने हो,
गर्नु पनि हुँदैन है। पशुपतिको मन्दिरमा पवित्र छ नि मन राखेर जानेहरूलाई हामीले सम्मान गर्नुपर्छ, वातावरण मिलाउनुपर्छ।
गर्नुपर्छ।
बसन्तजी,
त्यो आउने मान्छेले पनि बुझ्नु पर्यो। के बुझ्नु पर्यो भने म सुविधा लिएर जान्छु भने मै जस्ता अरू मान्छेहरू पनि त्यहाँ लाइनमा बसेर चाहिँ नि त्यहाँ के अरे लाइनमा खडा भएर चाहिँ नि लामो समयसम्म बस्नु परेको छ। त्यस कारणले मैले सुविधा लिने होइन, धर्म कमाउनु भनेर जाने, पुण्य कमाउनु भनेर जाने, तर चाहिँ म सुविधा लिएर जान्छु भने कहाँ धर्म कमाउनु पायो? पहिल्यै मनमा चाहिँ नि गलत सोच्ने अनि धर्म कमाउनु जाने भन्ने कुराहरू हुँदैन। त्यस कारण मलाई लाग्छ त्यहाँ कसैले चाहिँ त्यस्तो किसिमले म चाँडै जान पाऊँ भन्ने हिसाबले चाहिँ कसैलाई म भन्छु, कसैलाई आग्रह गर्छु, सुरक्षाकर्मीलाई आग्रह गरौँला वा हाम्रो चाहिँ विकास समितिलाई आग्रह गरौँला भने त्यो नगरिदिनु भए बेस, किनभने अब हामी भोलिदेखि त्यो लागू गर्ने वालाहरू छैनौँ।
त्यहाँ कुनै किसिमको भनसुन लाग्दैन।
लाग्दैन, लाग्दैन
प्रदीपजी,
बिल्कुलै।
यो कार्यान्वयन हुन्छ? तपाईँले बोलेको कुरा गर्न सक्नुहुन्छ भोलि?
किन हुँदैन? हेर्नुहोस्,
अनि भने गर्ने
दबाब तपाईँ छ नि, आजको दिन अस्वीकार गर्न सक्नुहुन्छ?
पक्कै पनि ऋषि धमला आए पनि लाइनमा बस्नुपर्छ।
जो पनि।
म त लाइन बसेर दर्शन गर्छु।
हो, ऋषि धमला आए पनि लाइन बस्नुपर्छ।
अनि तपाईँ बस्नुहुन्छ भने सबै बस्छन्।
बसन्तजी, हामीले भोलिको कुरा गरिरहँदाखेरि तपाईँले एउटा उद्घोष गर्नुभएको छ, भोलि गाँजा खान पाइँदैन,
हजुर हजुर, पाइँदैन,
त्यो लागू हुन्छ भोलि।
लागु हुन्छ, लागु हुन्छ बिल्कुल।
लुकीछिपी खायो भने
भने लुकीछिपी खायो भने, अब लुकीछिपी भनेपछि के भयो भने प्रहरीले देखेनन्, सुरक्षाकर्मीले देखेनन्, नदेखेको अवस्थामा त हामीले कारवाही गर्ने भएन नि। तर जब प्रहरीको नजरमा पर्छ, हामी खोज्छौँ, हामी हेर्छौँ र त्यस्तो अवस्थामा हाम्रो नजरमा यदि त्यस्तो क्रियाकलाप गरेका कोही भेटिन्छ भने हामी कानुनी दायरामा ल्याउँछौँ।
त्यसमा नागा बाबाहरूलाई तपाईँहरूले कति सुविधा दिनुभएको छ प्रदीपजी?
हामीले उहाँहरूको बस्ने खाने र लगायतका अन्य सम्पूर्ण सुविधाहरू दिइरहेका छौँ र उहाँहरू महाशिवरात्रि पर्वको पर्सिपल्ट हामी बिदाई गर्छौँ र उहाँहरूलाई बाटा खर्च दिएर पठाउँछौँ।
कति पैसा दिनुहुन्छ यसपटक?
पैसा भनेको दक्षिणाको रूपमा दिन्छौँ, यति भन्ने हुँदैन, यति भन्ने हुँदैन।
दक्षिणाको रूपमा कति दिनुहुन्छ बाटो खर्च?
जस्तै उहाँहरूको पनि जुन सम्प्रदायबाट हुनुहुन्छ ती सम्प्रदायमा पनि उहाँहरूको पनि विभिन्न तह हुन्छ, चरण हुन्छ र त्यही अनुसारको हामीले व्यवस्था गर्छौँ। र
कति आएका छन् यसपटक नागा बाबाहरू?
करिब 5000को सङ्ख्यामा चाहिँ अहिले धुनी जगाएर बस्ने साधुहरू हुनुहुन्छ।
5000को सङ्ख्यामा साधुहरूले
हो, यस क्षेत्रमा आसन जमाएर बस्नु भएको छ।
आसन जमाएर बसिसके,
र भोलि दर्शनका लागि आउने साधु सन्तहरू छुट्टै हुनुहुन्छ र यो सङ्ख्या करिब 12-13 हजारको सङ्ख्यामा हुन्छ।
12-13 हजार भारतबाट।
हजुर, भारतबाट, नेपालबाट आउनुभएको छ।
त्यसो भए दाउराको व्यवस्था कसरी गर्नुभएको छ? जाडो त हत्तै बढेको छ, चिसो छ,
हामीले दाउराको व्यवस्था गरेको छौँ। अहिले पासपोर्ट क्षेत्रमा यो अहिलेको क्षणमा अहिले गएर हामी हेरौँ, त्यहाँ यत्र तत्र सर्वत्र साधु सन्तहरू रमाइरहनु भएको छ, आम जनताहरू भक्तजनहरू पनि रमाइरहनु भएको छ। एक किसिमको अलग खालको माहौल छ,
त्यसो दाउराको समस्या छैन यसपटक।
केही पनि समस्या छैन।
धुनी लगाएर एकदम आनन्दसँग बालेर बस्न पाउँछन्।
हजुर,
बसन्तजी, कुनै समस्या छैन पशुपतिमा यसपटक।
हजुर हजुर, छैन, देखिएको छैन। अहिले भर्खर मात्र पनि तपाईँको यो स्टुडियोमा आउनुभन्दा अगाडि म त्यहीँबाट आएका हुँ। त्यहाँका समग्र चाहिँ सुरक्षाका स्थितिहरू, मान्छेहरूको चाहिँ स्थितिहरू हेरेर आएका छु। त्यहाँ निर्बाध रूपमा मान्छेहरू दर्शन गरिरहेका छन्। सबै चाहिँ सुरक्षाकर्मी लगायतका अन्य भोलिन्टियर्सहरू पनि खटिरहनु भएको छ, व्यवस्थित छ। त्यहाँ कुनै किसिमको अप्ठ्यारोहरू देखिएको छैन अहिले तत्कालका लागि।
त्यसो वनकालीमा यसपटक कस्तो व्यवस्था गर्नुभएको छ तपाईँहरूले?
वनकालीमा माथि हाम्रा सुरक्षाकर्मीहरू खटिएका हुन्छन्, त्यहाँनिर सुरक्षाकर्मी खटिएका हुन्छन्।
माथि
त्यस्ता किसिमका अपराधजन्य क्रियाकलापहरू जो जसले पनि गरेका हुन्छन् त्यसलाई नियन्त्रणमा लिन्छौँ र त्यहाँ धेरै ठाउँहरूमा चाहिँ हामीले कर्डनहरू राखेका छौँ। त्यस्ता ठाउँहरूमा कतिपय ठाउँहरूमा त कतिपय मान्छेहरू जान पनि पाउँदैनन् होइन, र जहाँ गरिएको छैन त्यहाँ हामी निगरानी बढाउँछौँ र जहाँ कर्डन गरिएका छ त्यस्तो ठाउँमा कोही प्रवेश गरेका छन् भने त्यसलाई पनि हामी रोक्छौँ।
स्वयंसेवक कति हजार परिचालन गर्नु भएको छ प्रदीपजी?
करिब 5000को सङ्ख्यामा छन्, तर भित्री क्षेत्र मात्रै होइन कि समग्र क्षेत्रमा चाहिँ परिचालित छन्। स्वास्थ्य सम्बन्धी, आवास सम्बन्धी, भोजन सम्बन्धी, जल वितरण लगायतका यी सम्पूर्णमा चाहिँ 5000को सङ्ख्यामा चाहिँ स्वयंसेवकहरू छन्।
भोजनको व्यवस्था पनि गर्नु भएको छ सबैलाई?
हजुर, सबैलाई त्यहाँ आउने विभिन्न सङ्घ संस्थाहरूसँग हामीले समन्वय गरेर त्यहाँ आउने दर्शनार्थीहरू, भक्तजनहरू, साधु सन्तहरू सबैका लागि चाहिँ सम्पूर्ण खालको व्यवस्था छ।
भोलि बिहान कति बजेबाट सुरु हुन्छ दर्शनको लागि? ढोका कति बजे खुल्छ?
4 बजेबाट नियमित रूपमै खोल्छ, तर हामी भोलि बिहान 3:30सम्म खोलिसक्छौँ।
3:30बाट सुरु हुन्छ दर्शनको लागि।
हजुर हजुर हजुर,
हो,
त्यसो भए अब जाँदा जाँदै, किनभने हाम्रो देशमा पशुपतिको मन्दिर भनिसकेपछि शिवजीका भक्तहरू धेरै छन्। यसपटक सबैले दर्शन गर्नको लागि त्यहाँ गइरहँदाखेरि, दर्शन गरिरहँदाखेरि सबैले कुनै समस्या पर्दैन। तपाईँहरू दुवैजनाले भन्नुभयो सुरक्षाको पनि पर्दैन,
हामी आश्वस्त पार्न चाहन्छौँ व्यवस्थापनको पक्षबाट पनि।
व्यवस्थापनको पनि पर्दैन। त्यसमा राम्रो किसिमको व्यवस्थापन गर्नुहोस् है, राम्रो सन्देश जाओस्, गन्जागोल नहोस्, अव्यवस्थित नहोस्,
हजुर,
होइन, त्यही हुँदैन। त्यही भनेर त हामी अहिले होइन मात्रै आज 2-3 दिन अगाडिदेखि मात्रै हामीले यसको योजना बनाएर कार्यान्वयन गर्न लागेका होइनन्। हामी यसको तयारीका लागि आजभन्दा 2 हप्ताभन्दा अगाडिदेखि नै यसको तयारीमा हामी लागिसकेका छौँ होइन। हाम्रो तर्फबाट चाहिँ त्यहाँ चाहिँ विगतकाहरू जुन वर्षहरूमा शिवरात्रि पर्वहरू मनाउँदाखेरिका देखेका अप्ठ्यारोहरू, आएका गुनासाहरू, समस्याहरूलाई कसरी निराकरण गर्न सकिन्छ भनेर चाहिँ हामीले पहिलेदेखि तयारी गरेको कारणले गर्दाखेरि र हाम्रो जुन तयारी भएको छ र अहिले जुन किसिमको समन्वय भएको छ, कोअर्डिनेसन भएको छ, त्यो कारणले गर्दाखेरि मलाई लाग्छ यो पालि पहिलेको भन्दा यो पालिको शिवरात्रि व्यवस्थित हुन्छ।
व्यवस्थित होस्, 10 लाख जनताले दर्शन गरोस्।
हस्
पक्कै पनि, र हामी सबैको सत्प्रयास यही नै हुनेछ र हामी सम्पूर्ण भक्तजन दर्शनार्थीहरूलाई पासपोर्ट क्षेत्रमा स्वागत गर्न तयार छौँ।
Thank you so much Basantji र प्रदीपजी, thank you so much, महत्त्वपूर्ण समय दिनुभयो।
हस् हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद,
यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. नमस्कार।
हस् हस् हस्, नमस्ते।